अर्थमन्त्री खतिवडाद्धारा निर्वाचन क्षेत्रका नाममा सांसदलाई 6 करोडका दरले बजेट दिने योजनाको बचाउ, सांसदलाई विकासका कामबाट विमुख गर्न नमिल्ने भनाई। भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको जिम्मा विदेशीलाई दिने लुम्बिनी विकास परिषदको सदस्य सचिव विष्णुप्रसाद ढकाललाई पदबाट हटाउने मन्त्रिपरिषदको निर्णय। र सरकारको आगामी आर्थिक वर्षको बजेटलाई सेयर बजारको ग्रीन सिग्नल। सेयर बजारबारे सकारात्मक बुँदाहरु सम्बोधन गरेको भन्दै अर्थमन्त्रीलाई सेयर लगानीकर्ताद्वारा धन्यवाद ज्ञापन।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले लोकप्रिय बजेट ल्याएको स्वीकार गर्दै सस्तो लोकप्रियताका लागि नभई कार्यान्वयनलाई ध्यान दिएर बजेट निर्माण गरेको बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले बजेट सार्वजनिक गरेको भोलिपल्ट अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी लोकप्रिय बजेट ल्याएको स्वीकार गर्नुभएको हो। उहाँले धेरै पर्खाइ राखेर धैर्यको बाँध टोटाउन नहुने भन्दै यस्तो पपुलिस्ट बजेट ल्याएको स्पष्ट पार्नु भएको छ।
यति चाँडै किन पपुलिस्ट हुने भन्ने कुराहरू छ। मैले सुरुमै भन्न खोजेको थिएँ, अहिले म भन्न चाहन्छु, जनतालाई धेरै पर्खाइराखेर पनि तपाईँले धैर्यको बाँध टुटाउनु पनि राम्रो हुँदैन लोकतन्त्रमा। तर यो गरिरहँदा यो जुन हामी पपुलर काम गर्छौँ त्यसलाई टिकाइराख्न, त्यसलाई सुदृढ बनाइराख्न र त्योभन्दा उच्च आर्थिक वृद्धि गर्न जग पनि बलियो बनाइरहनुपर्छ। एकजना पत्रकारले मलाई एसएमएसमा पठाउनु भयो, तपाईँको 180 डिग्री किन भनेर। मैले जवाब दिएको छैन, म अहिले दिउँला भनेर। 180 नै होइन, पोहोर साल आधार बनाउँदैछौँ भनेको थियौँ। उहाँले हाम्रो घरको जग खनिराखेको बेला आउनु भएको छ, उँधो गइराखेको देख्नुभयो, अहिले उँभो आउँदा उल्टो देख्नुभयो। अनि त्यो सुल्टो हो, त्यो सुल्टो हो। उहाँले खाल्डै मात्रै खनिरहनुपर्छ भन्ने देख्नुभयो। मैले जग बलियो बनाउँछु भनेर गत वर्ष भनेको थिएँ, अहिले भवन ठडिन थाल्यो। अब भएपछि त्यो 100 डिग्री 80 डिग्री ठ्याक्कै भएको छ। मैले यसको अघि यो एसएमएसमा आएको जवाब अहिले दिन चाहेँ।
15 खर्ब 32 अर्बको बजेट ल्याउँदा सरकारले सामाजिक सुरक्षा भत्ता तलब वृद्धि गर्नुका साथै सांसदलाई 6 करोड लगायतका वितरणमुखी कार्यक्रम समावेश गरेको छ। अर्थमन्त्री खतिवडाले नेपाली जनताको मुहारमा खुसी छाउन सकोस् भनी रोजगारी सिर्जनालाई केन्द्रबिन्दुमा राखेर बजेट निर्माण गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम स्थानीय तहबाटै सञ्चालन गरेर आउँदो वर्ष कम्तीमा 5 लाख रोजगारी सिर्जना हुने दावी गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षलाई युवा परिचालन वर्षको रूपमा अगाडि बढाएर स्थानीय तहसँगको सहकार्यमा अन्य कार्यक्रमसँग दोहोरो नपर्ने गरी आफ्नो गाउँ आफै बनाउको भावना अनुरूप विकास निर्माण र रोजगारी सिर्जना गर्न कार्यक्रमका लागि बजेट व्यवस्था मिलाएको बताउनुभयो।
युवाहरूलाई हामीले धेरै प्रकारले परिचालन गर्ने कुरा, एउटा सामाजिक जागरण चलाउने, खास गरी सामाजिक कुरीति विकृति अथवा एक प्रकारका कुसंस्कारहरूको विरुद्धमा युवालाई परिचालन गर्ने कुरा हो। अर्को भनेको युवाहरूलाई उद्यमशील बनाउँदै उनीहरूको क्षमता, सिप र चाहिँ एउटा नयाँ जाँगरलाई प्रयोग गर्ने कुरा हो। र स्थानीय विकास निर्माणमा पनि युवाहरूलाई नै परिचालन गर्दै अघि बढाउनलाई स्वयंसेवक समेत खटाउन सकिने गरी युवा परिचालनको कुराहरू हामीले अघि बढाएका छौँ। त्यसमा स्काउटको कुरा आउँछ, त्यसमा राष्ट्रिय सेवा दलको कुरा आउँछ, त्यसमा विभिन्न उच्च शिक्षामा अध्ययन गर्ने, स्नातकोत्तर तहमा अध्ययन गर्ने विद्यार्थीहरू हुन आउँछन् र प्राविधिक शिक्षामा त स्नातक गर्नेहरू पनि यसको दायरामा आउन सक्छन्। त्यसो हुनाले हामीले युवा परिचालनलाई हाम्रो आगामी वर्षको बजेट कार्यान्वयन, त्यसमा पनि खास गरी आर्थिक वृद्धि मात्रै होइन, सामाजिक रूपान्तरणको माध्यमको रूपमा समेत र युवाहरूको आफ्नै एउटा क्षमता विकास, नेतृत्व विकास र मुलुक बनाउने, राष्ट्र निर्माण गर्ने जुन एउटा अवसर हो, त्यो अवसरलाई युवाहरूलाई परिचालन गर्ने गरी अघि बढ्न खोजेका छौँ।
अर्थमन्त्री खतिवडाले निर्वाचन क्षेत्रका नाममा सांसदलाई 6 करोडका दरले बजेट दिने योजनाको बचाउ गर्नुभएको छ। उहाँले सांसदलाई पैसा दिएको नभई आयोजना छनौट र कार्यान्वयनको अनुगमन गर्ने अधिकार मात्र दिएको बताउनुभयो।
राजनीतिक मुद्दाहरू सकिए अब विकासको मुद्दा भनिरहेका बेला विकास गर्छु भनेर आएका सांसदलाई विकासका कामबाट विमुख गर्न नमिल्ने उहाँको तर्क छ।
जनप्रतिनिधिहरूले आयोजना छनौट गर्ने हो, कार्यान्वयन स्थानीय तहमा हुने हो। जनप्रतिनिधिहरूले पैसा पाउने कुरा होइन, सांसदलाई पैसा बाँडे भन्ने कुरा आउँछ, यो कदापि होइन। उहाँहरूले आयोजना छनौट गर्ने अधिकार आफ्नो निर्वाचन क्षेत्रका 6 करोड रुपियाँ भित्रका आयोजना छनौट गर्ने अधिकार पाउनुभएको र त्यो कार्यान्वयनको अनुगमन गर्ने अधिकार हो, त्योभन्दा अरू केही पनि छैन। त्यसो भएको हुनाले यसमा अलिकति भ्रम पनि परेको छ र त्यसमा अहिले चाहिँ समानुपातिक अथवा राष्ट्रिय सभाका सांसदहरूको पनि भूमिका रहनुपर्छ भनेको त्यसको अनुगमनको बलियो प्रणाली हुन्छ। तपाईँहरू हामी सबै अनुगमनै गर्ने हो। त्यसमा कुनै किसिमको दुरुपयोग हुन नदिन हामी चनाखो हुनुपर्छ। तर जनप्रतिनिधिलाई नै विकासबाट विमुख गराउने भन्ने कुराले फेरि त्यति राम्रो सङ्केत लोकतन्त्रमा गइहाल्छ जस्तो मलाई चाहिँ लागिरहेको छैन।
सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई नाम फेरेर ल्याइएको पूर्वाधार विकास कार्यक्रमलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिएको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रमका लागि चालु आर्थिक वर्षमा प्रति निर्वाचन क्षेत्र 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको सरकारले यो वर्ष 2 करोड बढाएर 6 करोड रुपैयाँ पुर्याएको छ। सरकारले भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सरकार सरकार बीचको सम्झौताबाट गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो र व्यावसायिक सञ्चालनका लागि सरकार सरकार सम्झौता गर्ने कार्य अघि बढाउन सांस्कृतिक पर्यटन तथा नागरिक मन्त्रालयलाई प्रक्रिया अघि बढाउन सैद्धान्तिक सहमति दिएको हो। मन्त्रालयले अब सूचना निकाली इच्छुक देशहरूलाई जानकारी गराउने भएको छ। त्यसपछि आएकाहरूसँग छलफल गरी लाभदायक प्रस्ताव राख्ने देशको निकायलाई सञ्चालनको जिम्मा दिइनेछ। धावन मार्ग निर्माण भइसकेको उक्त आयोजना असोजसम्म निर्माण गरिसक्ने लक्ष्य लिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बाँस्कोटाले जेठ 10, 13 र 15 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै यस्तो जानकारी दिनुभएको हो।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो र व्यावसायिक सञ्चालनका लागि सरकार र सरकार G2G सम्झौता गर्ने कार्य अघि बढाउन सैद्धान्तिक सहमति दिएको छ र यो सम्झौताका लागि खुल्ला आह्वान गरिनेछ र इच्छा व्यक्त गर्ने जुनसुकै देशका सरकारहरूसित हाम्रो मुलुकले सहमति र सम्झौता गर्नेछ।
यस्तै सरकारले नेपाल–भारत रेलसेवा सम्झौताको विस्तृत पुनरावलोकनको तेस्रो बैठकमा भाग लिन उद्योग वाणिज्य तथाआपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको संयोजकत्वमा 11 सदस्यीय नेपाली वार्ता टोली गठन गरेको छ। लुम्बिनी विकास परिषदको सदस्य सचिव विष्णुप्रसाद ढकाललाई पदबाट हटाउने निर्णय पनि गरेको मन्त्री बाँस्कोटाले जानकारी दिनुभयो।
नेपाल–भारत रेलवे सम्झौताको विस्तृत पुनरावलोकनको तेस्रो बैठकमा भाग लिन उद्योग वाणिज्य तथाआपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको संयोजकत्वमा 11 सदस्यीय नेपाली वार्ता टोली गठन गरिएको छ। यो बैठक जेठको 23 र 24 गते भारतको दिल्लीमा आयोजना हुनेछ र वार्ता टोलीमा कानुन, वाणिज्य, परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू पनि रहनुहुनेछ। लुम्बिनी विकास परिषदको सदस्य सचिव श्री विष्णुप्रसाद ढकाललाई पदबाट हटाउने निर्णय गरिएको छ।
यसैगरी सरकारले 4 परियोजनाका लागि वन क्षेत्र प्रयोग गर्न दिने लगायतका विभिन्न 27वटा निर्णय गरेको छ। त्यस्तै सरकारले मुस्लिम धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व ईद उल फितर फित्रको दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। यस वर्ष ईद उल फितर आउँदो जेठ 22 गते परेको छ। सरकारले बजेट मार्फत सडक मर्मतका लागि थप 1 रुपैयाँ शुल्क लिने घोषणा गरेपछि पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपैयाँ 50 पैसाका दरले बढाएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 111 रुपैयाँ, डिजेल र मट्टीतेलको नयाँ मूल्य प्रति लिटर 98 रुपैयाँ 50 पैसा कायम भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट भाषणबाट सडक मर्मतका लागि बजेट अभाव हुन नदिन पेट्रोल र डिजलमा प्रति लिटर थप 1 रुपैयाँ शुल्क लिने घोषणा गर्नुभएको थियो।
विभिन्न सडकहरूको आवधिक मर्मत तथा पुनर्स्थापनाका लागि सडक बोर्ड मार्फत खर्च गर्ने गरी रु 8 अर्ब विनियोजन गरेको छु। सडक मर्मतका लागि बजेट अभाव हुन नदिन पेट्रोल र डिजेलमा प्रति लिटर थप रु 1 रुपियाँ शुल्क लिने व्यवस्था मिलाएको छु। सडक पूर्वाधार विकास कार्यक्रमका लागि रु 4 अर्ब 45 करोड विनियोजन गरेको छु। राजमार्ग र ठूला सडकहरूको मर्मत सम्भारको लागि दिगो स्रोत सुनिश्चित गर्न सडक प्रयोगकर्ताबाट शुल्क लिने नीति अवलम्बन गरिनेछ।
अर्थमन्त्री खतिवडाले बजेट सार्वजनिक गर्दै सडक मर्मतका लागि पेट्रोलियम पदार्थबाट शुल्क लिने घोषणा गरेपछि निगमले सो वापतको शुल्क उठाउन थालेको हो। आगामी आर्थिक वर्षको बजेटमा सेयर बजारबारे सकारात्मक बुँदाहरू संशोधन गरेको भन्दै सेयर लगानीकर्ताहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई धन्यवाद दिएका छन्। लगानीकर्ताहरूको 5वटै संघले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै सेयर बजारको महत्त्व बुझेर अर्थमन्त्री खतिवडाले पुँजी बजारप्रति अभिभावकत्व र अपनत्व देखाउनु भएको भन्दै धन्यवाद दिएका हुन्। विगतका वर्षमा लगाएको 7.5% लाभकर बजेट भाषणबाट घटाएर 5%मा झारेर अन्तिम लाभकरको रूपमा कायम गर्दा लगानीकर्ताहरू प्रोत्साहित भएको विज्ञप्तिमा उल्लेख छ। लगानीकर्ताहरूले वित्तीय सुशासन कायम गर्नका लागि बैंक तथा वित्तीय संस्था र इन्सुरेन्स कम्पनीहरूलाई मर्जरमा जान प्रोत्साहन गर्नु लगायतका विषय पुँजी बजार सुधार र विस्तार गर्नका लागि सकारात्मक हुन सक्ने पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। बजेट भाषणका क्रममा अर्थमन्त्री खतिवडाले गैर आवासीय नेपालीले दोस्रो बजार मार्फत पनि लगानी गर्न सक्ने गरी पुँजी बजारलाई फराकिलो बनाउने, ट्रस्टी ऐन तर्जुमा गरी सामूहिक लगानी कोष, सेयर अभौतिकरण र सीडीएससी लगायतको कार्य व्यवस्थित गर्ने लगायतको घोषणा गर्नुभएको थियो।
गैर आवासीय नेपालीहरूले दोस्रो बजार मार्फत पनि लगानी गर्न सक्ने गरी पुँजी बजारलाई फराकिलो बनाइनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोषको वित्तीय विवरण एकीकृत रूपमा प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ। कर्जा सूचना र सुरक्षित कारोबार ऐनमा परिमार्जन गरिनेछ। ट्रस्टी ऐन तर्जुमा गरी सामूहिक लगानी कोष, सेयर अभौतिकीकरण र सिडिएससी लगायतको कार्यहरू व्यवस्थित गरिनेछ।
बजेट भाषणका क्रममा अर्थमन्त्री खतिवडाले धितो पत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको संस्थागत सुधार गर्ने पनि बताउनु भएको थियो। यसअघि सेयर बजारलाई अनुत्पादन क्षेत्र घोषणा गरेर आलोचित बनेका अर्थमन्त्री खतिवडा यसपटक भने लगानीकर्तालाई फकाउन सफल भएका छन्। सरकारको आगामी आर्थिक वर्षको बजेटलाई सेयर बजारले ग्रीन सिग्नल दिएको छ। बजेट सार्वजनिक भएको भोलिपल्ट सेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.58 अङ्कले बढेको हो। सरकार बजारप्रति अनुदान रहेको आलोचना चिर्दै खतिवडाको युटर्न नीतिले बजारमा उत्साह देखिएको छ। बिहिबार कारोबार सुरु भएको 11 मिनेटमा नै 22.97 अङ्कले बढेको बजार 319.47 अङ्कमा पुगेर अन्तिममा घटेर बन्द भयो। यस दिन 174 कम्पनीको 48,94,000 कित्ता सेयर 1 अर्ब 52 करोड रुपैयाँमा किनबेच भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक 1.23 अङ्कले बढेर 281.15 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार शिवम सिमेन्टको भएको छ, जसको कारोबार 17 करोड 19 लाख 65 हजार रुपैयाँ बराबरको भएको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 4वटा समूह मात्रै बढेको छ भने बाँकी 7वटा समूहहरू घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्री खतिवडाद्धारा निर्वाचन क्षेत्रका नाममा सांसदलाई 6 करोडका दरले बजेट दिने योजनाको बचाउ। सांसदलाई विकासका कामबाट विमुख गर्न नमिल्ने भनाई। भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको जिम्मा विदेशीलाई दिने। लुम्बिनी विकास परिषदको सदस्य सचिव विष्णुप्रसाद ढकाललाई पदबाट हटाउने मन्त्रिपरिषदको निर्णय। र सरकारको आगामी आर्थिक वर्षको बजेटलाई सेयर बजारको ग्रीन सिग्नल। सेयर बजारबारे सकारात्मक बुँदाहरु सम्बोधन गरेको भन्दै अर्थमन्त्रीलाई सेयर लगानीकर्ताद्वारा धन्यवाद ज्ञापन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।